सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
परमप्रभुको सम्झना। आजको यस खण्डमा परमप्रभु परमेश्वरले दिनुभएको सम्पूर्ण आज्ञाहरू इजरायलीहरूले होसियारी साथ पालना गर्नुपर्ने र परमप्रभु परमेश्वरलाई जीवनको हरेक अवस्थामा महिमा दिनुपर्ने कुरा सिकाएको छ। परमप्रभु परमेश्वरले इजरायलीहरूलाई 40 वर्षको यात्रामा अगुवाई गर्नुभयो। उनीहरूले त्यसको सम्झना गर्नुपर्छ। जीवनको हरेक पल परमेश्वरले गर्नुभएको कामहरूको सम्झना गर्दै उहाँलाई महिमा दिनुपर्छ। प्रशस्त धन सम्पत्ति र राम्रो घर भएको कारण हामी परमेश्वरबाट टाढिँदै त छैनौँ। हामीले सोच्नुपर्छ, हाम्रो हातका शक्ति र बलले नै हामीले धन सम्पत्ति कमायौँ भनी कदापि नसोच्नुहोस् र सोच्नु हुँदैन, नत्र त हामी परमेश्वर बिनाको घमण्डी जीवन जिउन पुग्छौँ। यसै कारण वचनमा भनिएको छ, मानिस भोजनले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको हरेक वचनले जिउँदछ। हामीले जे जति पाएका छौँ ती सबै परमप्रभु परमेश्वरको आशिष हो र ती सबै कुराको लागि परमेश्वरलाई नै महिमा दिनुपर्दछ। के हाम्रो जीवनमा भएको हरेक कुराको लागि हामीले परमेश्वरलाई धन्यवाद दिएका छौँ? परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।